समादरणीय धर्मानुरागी दर्शक श्रोतावृन्दहरूमा मेरो कोटि कोटि अभिवादन। त धर्मानुरागी दर्शक श्रोतावृन्दहरू, हामी श्रीमद्भागवत महापुराणका अत्यन्त भक्तिमय, ज्ञानमय र वैराग्यमय कथाहरू श्रवण गरिरहेका छौँ। आज हामी चतुर्थ स्कन्धको तृतीय अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। आउनुहोस्, हामी छोटो ध्यान गरौँ परमात्माको, त्यसपछि हामी कथा मिठा रसिला कथा प्रसङ्गहरूमा प्रवेश गर्नेछौँ। ॐ यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी दर्शक श्रोतावृन्दहरू, हामी श्रीमद्भागवत महापुराणका अत्यन्त रसमय, भक्तिमय, ज्ञानमय र वैराग्यमय कथाहरू श्रवण गर्दैछौँ। त यो चतुर्थ स्कन्धको तृतीय अध्यायबाट कथा, जब दक्ष प्रजापतिको यज्ञमा भगवान शिवको अपमान भयो, त्यसपछि शिवजी चुपचाप निस्कनुभयो। नन्दीभृङ्गीहरूले अनेक किसिमका उत्पात त त्यस यज्ञमा मचाइदिएका थिए। यहाँहरूले यो कथा प्रसङ्ग 14औं भागमा श्रवण गरिसक्नु भएको छ। अब यता एक दिन फेरि दक्ष प्रजापतिले यज्ञको आरम्भ गराए। यज्ञ प्रारम्भ भए, त्यसमा आफ्ना सम्पूर्ण दिदीबहिनीहरू, आफन्त, कुल कुटुम्ब, इष्टमित्र सबैलाई निमन्त्रणा गरिएको छ दक्षको यज्ञमा। यसरी सबैलाई निमन्त्रणा गरिएको यज्ञमा जगतका ईश्वर परमेश्वर भगवान शिव र सती पार्वतीलाई भने निमन्त्रणा गरिएको छैन। यता आफ्ना पिताजीले यज्ञ त्यसरी आरम्भ गरेको देखेर कैलाशमा आफ्नो हिमालयमा रहेकी माता पार्वती भन्नुहुन्छ देवाधिदेव महादेवसँग, हे प्रभु, हे प्राणप्रिय, हे पतिदेव, मेरा पिताजीले यज्ञको आयोजना गर्नुभएको छ। सबै कुल कुटुम्ब, इष्टमित्र, आफन्त, नातागोता, दिदीबहिनीहरू सबै उपस्थित भएका छन् यज्ञमा, हामी पनि जाउन। त भगवान शिवले भन्नुभयो, हे सत्यदेवी, यज्ञमा जानु उचित छैन। तिम्रा पिता अत्यन्त क्रोधी छन्, रिसा छन्, साह्रै ठुलो अपमान गरेका छन् र अपमान गर्ने पनि छन्। त्यसैले तिम्रा पिताको यज्ञमा जानु भन्दा नजानु ठिक छ। हे प्राणप्रिय, तिमी पनि नजाऊ। त्यत्रो ठुलो यज्ञको सभामा सबैका अगाडि अपमानित हुनुभन्दा नजानु ठिक छ भनेर भगवान शिवले सत्य माता पार्वतीलाई, सत्यदेवीलाई सम्झाउनु भयो। तथापि आफ्ना पिताले यज्ञ प्रारम्भ गरेका छन्, माइती घरमा त्यत्रो ठुलो उत्सव छ, मन कता मान्थ्यो र माता सत्यदेवीको? अहँ कसै गर्दा पनि मन मानेन। भगवान शिवले सम्झाउनु भयो, हे प्राणप्रिय सती, यो वचन बाण सहन अत्यन्त कठिन हुन्छ। कसैले प्रहार गरेको बाण अथवा घाउ, शरीरको चोट सहन सजिलो हुन्छ, तर वचन बाण अत्यन्त गाह्रो हुन्छ। यो वचन बाण जन्मभरि रहन्छ। अपमानको जुन वचन बाण हुन्छ नि, यो जन्मभरि रहन्छ। त्यसैले त्यस यज्ञमा, पिताजीले आयोजना गरेको यज्ञमा जानुभन्दा नजानु उचित हुन्छ। यदि गयौ भने अपमानित भएर आफूले प्राण त्याग गर्नेछौ, साह्रै अनर्थ हुनेछ। यदि मेरो वचन नागेर तिमी यदि पिताजीले आयोजना गरेको यज्ञमा गयौ भने अनर्थ हुनेछ, अन्त्यमा सहन नसकेर तिमीले नै प्राण त्याग गर्नेछौ। यसरी पतिबाट बिदा नपाउँदा कहिले बाहिर कहिले भित्र बडा तन्मयता छाएको छ हृदयमा। हुन पनि हो, आफ्ना पिता माता दाजुभाइ इष्टमित्र कुलकुटुम्ब सबै उपस्थित भएको ठाउँमा आफू चाहिँ उपस्थित हुन नपाएकोमा बडा दुखित हुँदै मनमनमा निर्णय लिन् माता सतीले, म त जान्छु जान्छु, जसरी पनि जान्छु, यसमा कुनै आपत्ति छैन भन्ने निर्णय गरेर अब फौजसहित साँडेमा चढेर यज्ञमा पाल्नुभयो। अब माता र दिदीबहिनीहरू बाहेक अरू कसैले पनि उठेर माता सतीको कसैले आदर सत्कार गरेनन्।
दक्ष प्रजापति पिताजीले त हेर्दा पनि हेरेनन्। अनि यज्ञमा यसो विचार गरिन् सत्यदेवीले, आफ्ना प्राण प्रियपति अथवा जगतका ईश्वर भगवान शिवको कुनै भाग यज्ञमा नदेखेर, कतै शिवजीको भाग नै छैन यज्ञमा, त्यत्रो ठुलो यज्ञ छ, भगवान शिवको आराधना नै गरिएको छैन, भगवान शिवको कुनै भाग नै लगाइएको छैन। यस्तो देखेर माता सतीमा अत्यन्त क्रोध जागृत भयो। यस्तो भयो कि जगतलाई नै भस्म गराउँ जस्तो क्रोध जागृत भएर आयो। अनि माता सतीदेवीले यसो विचार गर्नुभयो, सम्पूर्ण जीवात्माका पति अनि कारण भएका जसका नामको उच्चारणले सम्पूर्ण सकल जीवनका पापहरू नष्ट हुन्छन्, उस्ता ईश्वरमा, त्यस्ता ईश्वरमा तपाईहरूले क्रोध गर्नुभयो। हे मेरा पिताजी, यत्रो यज्ञ आयोजना गर्नुभयो, यज्ञमा कुनै भाग शिवजीको छैन, जसका चरणारविन्दको जल देवताहरू धारण गर्दछन्, तपाईहरू त शिवद्वेषी हुनुभयो। तपाईबाट पैदा भएको यो मेरो शरीर एकैछिन पनि एक पल पनि म राख्न चाहन्न, नष्ट होस्, म नष्ट गर्न चाहन्छु। तपाईँ जस्तो शिवद्वेषी, शिवको अपमान गर्ने, जगतका ईश्वरको अपमान गर्ने त्यस्ता पिताको पुत्र भएर पुत्री भएर रहनु छैन मैले। यति निर्णय लिएर माता सतीले यति भनेर बडा योगरूपी अग्निलाई प्रज्वलित गर्दै योगाग्निद्वारा समाधि चढाई योगाग्निले आफ्नो सारा शरीरलाई भस्म गराउनुभयो। नमो भगवते वासुदेवाय। यस्तो अनर्थ यज्ञमा भएको देखेर सबले विलापपूर्वक हाहाकार गर्न लागे। दक्ष प्रजापतिको यज्ञमा यस्तो देखेर शिवका गणहरू अत्यन्त क्रोधित भए, हतियार लिएर उठे। अब दक्षमाथि नि जाई लागे। यसरी शिवका गणहरू दक्षमाथि जाई लागेको देखेर भृगु ऋषि यज्ञमा विघ्न गर्ने ती शिवका गणहरूलाई हटाउनका निमित्त मन्त्र पढ्दै हवन गर्न लागे। यज्ञका आचार्य भृगु ऋषि अब शिवका गणहरूले माता सतीले आफ्नो शरीर भस्म गराएको रिसले गर्दा शिवका गणहरूले दक्ष प्रजापतिमाथि आक्रमण गरेका थिए। भृगु ऋषि हवन गर्न लागे। तिनीहरूको त्यो बाधालाई, यज्ञमा विघ्न परेको बाधालाई हटाउन मन्त्र पढ्दै हवन गर्दै गर्न लागे। त्यही हवनको प्रभावले भृगु देवताहरू हतियार लिएर खडा भए। अब ब्रह्मतेजका प्रभावले शिवगणहरू त्यो समयमा भाग्नुपर्ने भयो, किनकि यता ब्रह्मतेज पनि छ। भृगुले सम्पूर्ण देवताहरूलाई पनि हतियार लिएर खडा गराएका छन् र यो देखेर अब शिवगणहरू हाम्रो केही नलाग्ने रहेछ, अहिले हामी एकैछिन अलप हुनुपर्दछ भनेर सट्ट किनारा लागे। अब यो सम्पूर्ण दक्ष यज्ञमा ध्वंस भएको अथवा दक्ष यज्ञमा भएका सारा घटना चक्रहरू देवर्षि नारदद्वारा भगवान शिवलाई जानकारी भयो। यो देवर्षि नारदद्वारा शिवजीलाई जानकारी हुन साथ भगवान शिव अत्यन्त क्रोधाग्निबाट एउटा आफ्नो जटा उखेलेर जमिनमा धस्नु फ्याँक्नु भएको थियो। त्यहीँबाट भगवान शिवको एउटा वीरभद्र नाम गरेको अत्यन्त भयङ्कर द्वेषी, भयङ्कर राक्षसी रूप उत्पन्न भयो र भन्नुभयो भगवान शिवले, हे वीरभद्र, तिमी मेरा गणका मालिक र मेरो अंश हौ। जाऊ तुरुन्त यज्ञसहित दक्ष प्रजापतिलाई मारेर आऊ, किनकि त्यस दक्ष प्रजापतिले आज माता सतीलाई पनि अन्त्य हुन बाध्य गरायो। यज्ञमा कुनै हाम्रो भाग पनि छैन, हाम्रा गणहरू पनि त्यहाँ अत्यन्त कमजोर बने। भगवान शिवले जब आफ्नो वीरभद्र रूपलाई यसरी आज्ञा गर्नुभएको थियो, निर्देशन दिनुभएको थियो, त्यसपछि वीरभद्र त्रिशूल हातमा लिएर सम्पूर्ण शिवगणका फौजसहित पृथ्वी कम्पायमान गर्दै दक्षको यज्ञ भूमिमा प्रवेश गरे। यज्ञमा ठुलो हल्ला भयो। सबै यज्ञ सामग्री नष्टभ्रष्ट गर्दिन लागे, घरहरू अथवा कुटीहरू सबै भत्काइदिए, यज्ञशाला सबै लथालिङ्ग पारिदिए। अनि त्यस्तो यज्ञ सम्पन्न गराउने भृगु ऋषिका दारी उखेलिदिए।
अनि भग देवताका आँखाहरू शिवका गणहरूले झिकिदिए, पुषा देवताका दाँत फुकालिदिए, दक्षको शिर निमोठेर अग्निमा त्यही अग्निकुण्डमा हवन गरिदिए। सबैजना यति गरेर दक्षको यज्ञ नष्ट भ्रष्ट गराएर दक्ष प्रजापतिको शिरलाई समेत अग्नि यज्ञमा हवन गरेर कैलाशतर्फ प्रस्थान गरे। अब यता शिवका गणले, वीरभद्रको नेतृत्वमा गएका शिवका गणले दक्षको यज्ञ नष्ट भ्रष्ट गराएको देखेर घायल भएका देवताहरू ब्रह्माजीसँग गएर बिन्ती भाव गर्न लागे, हे ब्रह्मदेव, यो त साह्रै अनर्थ भयो। शिवका गणहरूले दक्ष प्रजापतिको यज्ञ नष्ट भ्रष्ट गरे, दक्ष प्रजापतिको शिर नै अग्निमा हवन गरिदिए, भृगु ऋषिका दारी उखेलिदिए, कसैका दाँत फुकालिदिए। यस्तो अनर्थ भयो, यज्ञ नष्ट भ्रष्ट भयो, हामी कसरी बच्ने भनेर देवताहरू गएर ब्रह्माजीसँग प्रार्थना गर्न लागे। ब्रह्माजी भन्नुहुन्छ, भगवान, घायल भएका देवताहरू, हे शिवदेव, जे भयो भइगयो, यी घायल भएका देवताहरू आएर क्षमा माग्न आएका छन्, शरण परेका छन्, शरण परेकालाई मरण गर्नु हुँदैन। त्यस्तै मूर्ख दक्ष प्रजापति भएको हुनाले हजुरलाई चिन्न सकेनन्। हजुर जगतको साक्षात ईश्वर परमेश्वर होइबक्सन्छ, तैपनि त्यस्ता मूर्खहरूले हजुरलाई चिन्न नसकेकोले आज यो गति भोग्नु पर्यो। अब जे भो सो भइगयो, त्यसलाई माफी दिउँ। दक्ष प्रजापति पनि बाँचुन्, अङ्गभङ्ग हुनेहरूको अङ्ग ती देवताहरूका अङ्ग पनि साबुत अथवा पूर्ववत जस्ताको तस्तै हुन्। प्रभु, यज्ञमा बाँकी रहेको सबै वस्तु हजुरको भाग भयो, त्यही भागले यज्ञ समाप्ति होस्, प्रसन्न होई बक्स्योस् भनेर स्वयं देवता सहित भगवान ब्रह्माजीले भगवान शिवको आराधना र स्तुति गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। यसरी भगवान ब्रह्माजीले अथवा ब्रह्माजीले देवता सहित भगवान शिवको स्तुति गान गरेपछि भगवान शिव भन्नुहुन्छ, हे ब्रह्मन, विष्णुका मायाले मोहित भएका प्रजाहरूको अपराध वर्णन मात्र गर्नुपर्छ, मनमा त राख्नु हुँदैन, पूर्वाग्रह पनि रहनु हुँदैन। तर यस्ता अपमान गर्नेलाई दण्ड त दिनै पर्छ भन्ने मैले ठहराएर दण्ड प्रदान गरेको हुँ। लौ भइगयो, हजुर पनि त्यसो भन्नुहुन्छ भने दक्षको शिर फर्काउला, तर अविवेकी बुद्धिहीन शिर हुनेछ, उसको कुनै ज्ञान नभएको शिर हुनेछ। लौ भइगयो, दक्षको शिर म बोकाको हालिदिउँला, बोकाको होस्, देवताको नजरले भग देवताहरूको नजर होस्, दक्षका दाँतले पुषाको दाँत पिठो खाने मात्र होस्, अरू चपाउन नसक्ने होस्। बाँच्न चाहिँ बाँचुन्, तर त्यसरी बाँचुन् जसको हृदयमा कुनै भक्तिभाव पनि नहोस् र कुनै ज्ञान पनि नरहोस्, किनकि यिनीहरूलाई सजाय दिनै पर्छ हे ब्रह्मदेव भनेर भगवान शिवले दक्ष प्रजापतिलाई बोकाको टाउको होस् अनि दक्ष प्रजापतिका दाँतहरू पिठो चबाउने मात्रहरू भग देवताहरूका रहन्, पुषा देवताहरूका रहन् र अरू देवताहरूका भग भएका अङ्गभङ्ग भएका अङ्गहरूलाई अश्विनी कुमार र पुषाका हातले बनुन्। बोकाको जुगादारी लगेर भृगु ऋषिका जुगादारी लगाई लागुन् अथवा बनाइदिउन्। हुन चाहिँ हुन्, बाँच्न चाहिँ बाँच्छन्, तर यिनीहरूको पहिलो पूर्व रूप चाहिँ फर्किँदैन, विरूप भएर बाँचुन्, यिनीहरूलाई यही सजाय भयो भनेर भगवान शिवले त्यही आशीर्वचन दिनुभयो। भगवान शिवको आशीर्वचन अनुसार यसरी नै अगाडि जस्ता जस्ता थिए त्यही अनुसार दक्ष प्रजापतिलाई बोकाको शिर धारण गराए। यसरी नै दाँतबाट पुषाका अथवा पुषा देवता र भगदेवताहरूले पिठो मात्र चबाउन सक्ने भए र अन्त्यमा पशुका रूप लिएर अथवा विरूप भएर जीवन बाँचे पनि लाचार बन्न पुगे दक्ष प्रजापतिका सम्पूर्ण देवताहरू सहित। अब दक्ष प्रजापति भन्छन् बोकाको शिर पाएपछि, हे महादेव, हजुरबाट त विष्णुबाट पनि म जस्तो ब्राह्मण घातीलाई अपमान हुँदा हुँदै पनि गर्दा गर्दै पनि यस्तो कारणले मेरो यत्रो ठुलो अपराधलाई पनि क्षमा दिनुभयो, जे होस् मैले बाँच्न पाएँ।
हजुर साक्षात् जगतको परमेश्वर होइबक्सनुहुन्छ। हे परमप्रभु देवाधिदेव महादेव, मैले हजुरलाई चिन्न जान्न सकिनँ। आज मबाट ठुलो ब्राह्मणघात भयो, ब्राह्मणको अपमान गरेँ, ब्रह्मघात गरेँ। यसरी जब दक्ष प्रजापतिले देवता सहित भगवान शिवको प्रार्थना र स्तुति गान गर्न लागेका थिए, त्यसै बीचमा भगवान विष्णु प्रकट हुनुभयो। सबैले भगवान विष्णुको पनि आराधना गर्न लागे। ब्रह्मा, विष्णु र महेश्वर त्रिदेव नै त्यहाँ उपस्थित रहनुभयो। अब भगवान विष्णु भन्नुहुन्छ, हे दक्ष सुन, म ब्रह्मा शिवजी जगतको पालन सृष्टि र संहार गर्ने यी तीन एकै हौँ, यसमा केही भेदभाव छैन। तिमीले यो सम्झेर अब लौ यज्ञ समाप्ति गर। शिवजीको भाग राम्रा तरसँग टक्र्याउ, सोही बमोजिम यज्ञ समाप्ति पनि गर्नु। यसरी कहिल्यै नचिनी र नबुझी नजानिकन र कुरा नै नबुझिकन यथार्थ नबुझिकन कसैको अपमान गर्नुहुन्न। त्यसमा पनि कुल कुटुम्बको अपमान गरे त झनै ठुलो वचन बाण हृदयमा सधैँ रहिरहन्छ। त्यसैले समादरणीय धर्मानुरागी भक्तवृन्द, श्रोतावृन्द, यो कुल कुटुम्ब इष्टमित्रमा वचन बाण साह्रै नै घातक हुन्छ, जीवनभरि रहिरहन्छ। त्यसै कारण अत्यन्त सचेत र होसियार रहनुपर्छ भन्ने प्रेरणा यो कथा प्रसङ्गबाट हामी लिन सक्दछौँ। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।